यस्तो टेन्सन भएको, यो लत बस्दो रहेछ कि यो भिडियो हाल्ने पनि। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। अनि सन्चै हुनुहुन्छ? अनि म पनि सन्चै छु। म हुँ सुजु मल्ल, अनि हजुरहरूलाई स्वागत छ सुजु मल्ल युट्युब च्यानलमा। अनि सदा जस्तै गरेर नयाँ न्यू ब्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु। मलाई विश्वास छ मेरो सम्पूर्ण युट्युब फ्यामिली सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो हजुरको सामु स्टार्ट गरिरहेको छु। आज बिहान बिहानै मैले किन यसरी भिडियो गरेर हेरेँ भन्ने जस्तो लागिरहेको होला मलाई। म धेरै दिनपछि म दसैँको दिनदेखि बल्ल आज म भिडियो स्टार्ट गरिरहेको छु। म भर्खर उठेर घरमा उठेर भिडियो स्टार्ट गरिरहेको, किनभने मेरो मोबाइल फुटेको थियो, त्यही भएर मैले भिडियो गराउन पाएको थिएन। अनि जाडो महिना पनि लाए जस्तो हो साथीहरू, जाडो महिना लाए जस्तो हो। कुहिरोले त पक्कै ढाकेछ है, कुहिरोले त के भएको यस्तो यस्तो कुहिरो ला है। अनि आज हामी कहाँ जानु भनेर कोइलर भाले भएको छ कि जानी नजानी बास हो यो भालेर। अनि आज हामी कालिका जान भनेको, त्यही भएर बिहानै उठेछौँ, नत्र त 7-8 बज्छ हामी उठ्दाखेरि। अनि आज हामी कालिका मन्दिर जाने हो। कालिका मन्दिर जानलाई हामी छिटो छिटो उठेर अब कालिका मन्दिर तयारी गर्दैछौँ। अनि साथीहरू, मैले हजुरहरूलाई देखाउने छु, मेरो फुल भिडियो हेरिदिनु होला अनि साथ सपोर्ट पनि गरिदिनु होला भन्दै मेरो फुल भिडियो हेरिदिनु पर्ने हुन्छ हजुरहरूले। एकछिन हो, अहिले फाटिहाल्छ। हामी दिदीबहिनीहरू जान लागेको। अनि कोइलर भाले बासे नजाने नजाने देखेँ। अनि जान लागेको, हेर्दै जानुहोला अनि इन्जोय गर्नुहोला। कालिका मन्दिर जान लागेको, हेर्नु घाम, डाँडामाथि घाम, डाँडामाथि घाम देखिएन त, देखिएन त, देखिएन, देखिएन। हामी जान लागेको दिदीबहिनी भएर, दिदीबहिनी छोरा भएर जान लागेको। मैले यति दिनसम्म मेरो भिडियो हाल्न किन पाइनँ भन्दा साथीहरू, मेरो मोबाइल बिग्रेको थियो कि, अनि मोबाइल बिग्रेर यस्तो टेन्सन भएको, यो लत बस्दो रहेछ कि यो भिडियो हाल्ने पनि लत बस्दो रहेछ। अनि मलाई त कस्तो टेन्सन भएर, कस्तो टेन्सन भएर मलाई कस्तो भिडियो हाल्न मन लागेको, के बिर्सेँ के बिर्सेँ के बिर्सेँ जस्तो भएर कस्तो हुँदो रहेछ नि भगवान्, ए भगवान्। यसले त पुरै भित्रको आन्दाभुँडी देखाउँदो रहेछ क्या यो क्यामेराले त, कस्तो हुँदो रहेछ नि भगवान्, ए भगवान्। यसले त पुरै भित्रको आन्दाभुँडी देखाउँदो रहेछ क्या यो क्यामेराले त। अब एडिट गर्न आउँदैन नि, लै गाह्रो छ नि त हो, गाह्रो छ। कहाँबाट जानु म? यहाँ धान काटेर पुरै यस्तो छ, लह लह धान थियो अस्ति ताका, अहिले चाहिँ धान काटेर खतरामा सुकाएको छ, कतै यता लह लह धान छ, यति राम्रो छ नि त हो साथीहरू। अनि मलाई के बिहान बिहान यस्तो भन्नु त मन थिएन कि, किनभने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू हुनुहुन्छ नि, माया गरिले माया गरिरहनु भएकै छ, नगरिले नगरिरहनु भएकै छ। तर मेन त मलाई के भने मलाई केमा गुनासो लाग्यो भने होइन, त्यो त यति सानो युजर भएर पनि यस्तो भन्न त नमिल्ने हो, तर पनि माया गर्नै पर्छ भने त सबै कसैलाई पनि अधिकार भन्नै पर्छ भन्ने त छैन, गर्नै पर्छ भन्ने कसैको अधिकार पनि छैन, त्यो आफ्नो मनको आफ्नो इच्छाको कुरा हो। तैपनि बरु सब्सक्राइब गर्दै नगर्नुहोस् के होइन, मलाई त्यसमा गुनासो अलिक लाग्यो कि सब्सक्राइब गर्दै नगर्ने, गरेपछि कि गरेरै छोडिदिनुहोस्, होइन भने सब्सक्राइब गरेर अनसब्सक्राइब नगरिदिनु होला, किनभने मनमा अलिकति खिन्न हुन्छ। मैले पनि हजुरहरूलाई के गर्छु कस्तो कस्तो गर्दैन, मैले पनि त हजुरहरूलाई देखाउनको लागि नै यति सङ्घर्ष गरेर भिडियो बनाउँदैछु। अहिले यो मोबाइल बिग्रेको हो नि, यति मनमा खुल्दुली लाई कति खुल्दुली लगाएको, कति खुल्दुली लगाएको, ए के बिर्से के बिर्से के हराए जस्तो हो नि मनमा, हरेक सुत्दा नि उठ्दा नि त्यही सम्झेर मनमा यस्तो भएको के। अनि त्यही भएर हजुरहरूले पनि अनसब्सक्राइब नगरिदिनु होला, सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब नगरिदिनु होला, अनि सबैजनाले माया गरिदिनु होला भन्दै आज हामी त कालिका जान लागेको, कालिका जाने हो, कालिका मन्दिर क्या, डाँडा कालिका यहाँ गैँडाकोटमा छ।
हजुरहरूलाई देखाउने छु गडेको कालिकामा जाने बाटो कस्तो छ। अनि हामी त केबुल कारमा चढेर जाने हो, केबुल कार छ, हजुरहरूलाई पनि आउनु दर्शन गर्नलाई। साथीहरू हामी हिँडेको हो। ल सबैजनालाई हाई भन्नुहोस्। ल सन्देश यता यता अगाडि देखेर क्यामेरामा देखेर हाई भन्नु न।
हाई
ल ल हाई भन्नु कान्छी।
हाई हाई।
आफै के हो चरी झैँ देखिएछ यहाँ त। रातो रातै के चरी भन्छ त्यसलाई?
रातो भएर होला के रानीचरी।
रानी चरी, रानी चरी झैँ देखिएको छ। यता यार आफ्नो आमासँग आउँछ, मसँग बस्नु पर्ने। हाई भन्, यता हाई भन्, ए भिडियोमा हाई भन् त, मुख च्वास च्वास गरेर।
यसलाई भोक लाग्छ कि के हो?
हामी जाने हिँडेको, हेर्दै जानुहोला। अनि हजुरहरू पनि दर्शन गर्नुहोला। कालिका मन्दिर अहिलेसम्म नआउनु हुने मेरो युट्युब फ्यामिलीहरू पनि आइदिनु होला भन्दै हामी हिँडेको। अब बजार पाउनु है, बजार पुगेपछि अब गाडीमा चढ्ने, गाडीमा चढेर टुइट गरेर जाने हो हामी। हेर्दै जानु होला। हस् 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 हस्।
कता हो यार?
कसले हो? हामी चिन्दैनौँ।
त्यो टाइममा बस्यो घरको मान्छे जस्तो लाग्यो।
ए अँ ओइ ओइ भन्, हामीलाई रुख पर्खी, हामीलाई पनि भन्। गयो तिनीहरू छोडेर होइन, यहाँ दाजुबहिनी अगाडि अगाडि गइसक्यो कि, त्यही भएर यहाँ के।
अनि त्यो नानी कपडा त्यो नानीको कपडा हेर्नु, नानी कपडा हेर्नु।
आया मेरो हात पट्टी कान्छी नि।
आऊ आऊ।
जान लाग्यो, हेर्दै जानु होला। हाम्रो बजार यस्तो छ। त्यही पनि हजुरलाई पहिलेको भिडियो पनि देखिसक्नु भएको छ, तैपनि मैले देखाइदिएँ। अब हामी हिँडेको अनि साथीहरू हामी गैँडाकोटमा आइसक्यौँ। आएर पनि हामी अटोमा चढेर
सिधा राख्छु घोडो पानी यसलाई।
यताबाट
घोडो पानी हो नि सिधा। बाखा।
हामी अब केबल कार जान लाग्यो। हामी केबल कार जाने बाटो
जसरी गयो यहाँ देखिन्छ कि मैले गर्दा। हामी चाहिँ डाँडाकालिका मन्दिर जान लागेको। हामीसँग मम्मी, कान्छी अनि सानो नानी यता नि हुनुहुन्छ, सानो बाबु आफ्नै धुनमा।
अनि हजुर पनि जानुभएको छैन भने आउनु होला।
हजुरहरू जानु भएको छैन भने आउनु होला हामीसँग।
होइन,
हामीसँग आउँदा हुन्छ। डाँडाकालिका मन्दिर केबुल कार बनेको छ अहिले।
अहिले केबल कार बनेको छ, सजिलो हुन्छ, हिँड्नु पर्दैन उकालो। एकचोटि जाँदा त कस्तो धौँ बाँदरले होइन धौँ गरेको घेलेर हामीलाई त। म त घुम्नु झिर्काउनु लागेको त। केबल कार बाँदर हुन्छ। केबल कार देखियो यहाँ त लाग्यो।
त्यो माथि गएर देखाउँछौँ, अब केबुल कारको देखाउँछौँ हल्का, त्यसपछि माथि जान्छौँ है।
अब हामी केबल कार चढेर जानु लागेको। हाम्रो केबल कार यस प्रकारको छ। अब केबल कारभित्र हामी प्रस्थान भइसक्यौँ। कति कतिजनाहरू त फर्किसक्नु भइसक्यो। केबल कार उहाँ माथि छ, यहाँ जाने हामी जुम गरेर केबल कार चढेर क्या जुम गरेर दिमाग फेरि यस्तो छ नि यस्तो। हामी केबल कार चढेर जाने हो। अनि हजुरहरू पनि आउनु भएको छैन भने आउनुहोला। ए यस्तो राम्रो सुविधा छ अहिले त, उयो मनोकामना जस्तै जस्तै भइसकेको छ हाम्रो यहाँ गैँडाकोटमा पनि यो मौलाकालिका केबल कारको अफिस। अब यहाँबाट हामी माथि जाने, माथि गएर डाँडामा गएर चढेर जाने अनि पूजा गरेर आउने। हेर्नु साथीहरू, हामी अनि हजुरहरू पनि आउनु भएको छैन भने आउनु होला। हामी अब केबल कारको टिकट काट्छौँ। केबल कारको टिकट यहाँ काट्ने हो। केबल कारको टिकट यहाँ काट्नु पर्यो। जाऊ बाबु, केबल कारको टिकट काटौँ। कति हो एउटा सोध त, जा सोध, एकजनाको सोधेर आऊ त। आउनु त पऱ्यो नि, हामी चढिगएको चढ्न त भयो नि। थाहा छैन, लाइन हो यो।
कति हो रे?
एकजनाको 575 आउने जाने गरेको।
ए अनि यहाँ टिकटको लाग्दो रहेछ 575 एकजनाको। हामी टिकट काटेर यहाँभित्र प्रस्थान भइसक्यौँ। अब खै छैन यहाँ त खासै कोही पनि छन् त। एकजना जाऊ, अर्को जाऊ, म जान्छु। होइन
किन यस्तो टक्साको अलि देखिन्न कि माथि देखेर यताबाट।
खै कहाँ हो, खै कहाँबाट जाने? अब हामी यहाँ घुम्दै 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 हामी घुम्दै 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 गयौँ, यसरी घुम्दै। खै भन्, यहाँ फोन आयो हेर कसको हो? बिसौले
हेलो,
नानी। अब हामी केबल कारदेखि माथि जाने, डाँडामा जाने, डाँडामा गएर बाबु हेर्दा यस्तो गर, यता हेर्दा देखेन,
बुझेन फेरि भन्छ। कालो टी सर्ट आधी मात्रै देखेको टाउको।
देखे होइन, देखे होइन, हेर्दा
हेलो,
हेर्दा देखे होइन। अनि हामी अब केबल कारदेखि जाने होइन साथीहरू। कति यहाँ मान्छे कोही छैन त। केबल कारदेखि मान्छेहरू आइसक्नुभयो, भक्तजनहरू पूजा गरेर आइसक्नुभयो।
आफै जाने हो रे,
नानीलाई सामान यता
हँ?
आफै जाने हो रे। यिनीहरूलाई बसाइदियो हामी आज
हामी केबल कारमा प्रस्थान भइसक्यौँ। आऊ नानी,
कान्छा मेरोमा त
जा नानी, उता दादासँग।
मेरो मोबाइल
ब्यालेन्स हुनुपर्छ के।
भिडियो गर।
यहाँ फोटो खिच्छ एउटा
ए मैले बनाइरहेको छु त, मैले बनाइरहेको छु त। अनि तिमीहरू कहाँ जाने हिँडेको अरे केबल कार चढेर?
मेरो मोबाइलमा गर न बाबु,
सबैजना एउटै ग्रुप हो।
हजुर,
मास्क खोलौँ ल भाइ, फोटो लिनु एउटा। ल सबैजनाले अगाडि हेर्नुहोस्, ल स्माइल, एउटा सेक्युरिटी। ल फर्किँदा तपाईँले हेर्न पाइन्छ, तपाईँलाई मन पर्यो भने लिएर पनि जान सक्नुहुन्छ। ल।
हामी अर्को फोटो पनि खिचिसक्नु भयो। अब हामी कहाँ जाने? सिरिङ्गै हुन्छ अहिले।
गर न मेरो मोबाइलमा गर न भिडियो।
आहा आज अहिले जाने एकछिन सिरिङ्गै हुन्छ नानी, यो त सिरिङ्गै हुन्छ क्या मलाई त।
माथि चढ्दा हो क्या सिरिङ्गा नि।
ओके,
त्यहाँदेखि यो त्यही छोटो छ, यो त लामो छैन नि,
कति मिनट लाग्यो होला, लाग्छ होला यहाँ माथि जानलाई?
धेरै लाग्दैन, 1-2 मिनट लाग्छ। होइन लाग्दैन 1-2 मिनट, 3-4 मिनट लाग्छ।
हेर्नु है साथीहरू, गुम्म भयो। बोल न, बोल बोल न।
बोलो।
अहिले त उसले हो के कुहिरोले गर्दाखेरि अहिले राम्रो देखेको छैन होइन?
मैले यो अलि माथि लामो देखाउनलाई के मतलब कि अलि धेरै लामो गराइदिनलाई उयो तल हालिदिएँ कि एउटा।
ए अँ होइन,
अँ न त सिधै जान्थ्यो माथि।
अनि यो तारले नदिएर, यो हाइटेक्सन तार छ
हो र?
ए अँ
नि,
ए अँ,
हुन्छ,
यसले गर्दा नदिएर।
तर चट्टानहरू पर्दाखेरि त केही असर त पर्दैन होला के होइन?
पर्दैन।
त्यो बुझेर हालेको त होला नि।
म त नि केबल कार चढेर कतिवटा बक्स छ होला यहाँ?
12वटा सामान बोक्नुसम्म होइन, 12वटै हो क्या।
12वटा मात्रै छ। ए ल है साथीहरू, हामी त यहाँ केबल कार चढेर पनि माथि पुग्न लागिसक्यौँ, तलसम्म बिचमा ठ्याक्क।
बिर्सेँ त मैले बिर्सेँ।
हजुर पनि आउनु होला अनि पूजा गर्नु होला, हजुरले मैले चिताएको कुराहरू पुरा गर्नु होला।
नदेखेँ के
एउटा विश्वास हो सबभन्दा मेन त कुरो।
अङ्कल बनाउने कि?
अनि नानी यता हामी केमा चढेको आज?
ए अँ यसरी मैले बिर्सेँ।
के बोलेका
केबल कार चढेको होइन? तर अहिले माथि गएर आउँदा त सिरिङ्ग भएर मलाई कस्तो हुन्छ क्या,
तल झर्ने बेला मजा आउँछ फेरि।
मलाई त आउँदैन फेरि, मलाई त एकछिन त कस्तो सिरिङ्ग लाग्छ। यता हेर त, यहाँ हेर, न, देखेछ
देखेँ हो यतिको राखेको कि यस्तो के गरेर
होइन त? ल हजुर पनि हाम्रो साथी हुनुभयो, हजुरले पनि हाई भनिदिनु यता मेरो भिडियोमा,
ल ल,
सब्सक्राइब गरिदिनु भयो।
सब्सक्राइब गरिदिनु।
भनिन्छ यो।
तलतिर पनि हेर्नु होला,
मेरो कुरै गरेको
यस्तै हो केबल कार जाने।
कुन ठाउँबाट आउनुभयो हजुर?
हामी उता अब हामी आउनु लागिसक्यौँ, अब एउटा पुल मात्रै बाँकी छ।
यदि पोल कट्यो भने त आइसक्यो भने पनि।
कस्तो यहाँ दलेको उसमा टिका के पक्रेर यस्तो
मोमो यहाँ पिलो छ।
पिलो छ। आया, तर उसमा जाँदाखेरि के मनोकामनामा त लामो छ के त्यो माथि सिरिङ्ग झर्दाखेरि त म त यस्तो सिरिङ्ग हुन्छ कि मलाई।
डाँडा बनायो कि माथि डाँडा।
तर मलाई बसमा हिँड्दा पनि त्यस्तै हुन्छ के, त्यो अलिकति ओह्रालो बाटो छ नि त्यहाँ पनि सिरिङ्ग हुन्छ।
तर त्यहाँ फेरि मन्दिर फेरि भित्र छ क्या न, कानै टालिन्छ नि।
यहाँ
कहाँ चढे जस्तो भएको।
कहाँ चढे जस्तो।
यसलाई लिएर हिँडेको हिँडेको गरे, यो कहाँ हिँडेको भनेपछि हिजो नि गाडीमा, आज नि गाडीमा।
ल यसो गरौँ नानी, दादापट्टि जाऊ त, एकछिन मैले देखाइदिन्छु क्यामेरामा।
आज कुन गाडीमा आइछु हो क्या राम्से है, त्यो ब्यालेन्स पनि मिल्नुपर्छ के। यता चाहिँ
ल ल आइज आइज, त्यो विश्वको सन्देशले अनुहारै छेक्यो, त्यो मास्क खोल्न।
गरिसकेँ।
हामी केबल कार चढेर पनि अब माथि पुग्नेछौँ, तर कस्तो देखिने है। तर प्लेनमा चढ्दा पनि यस्तै हुन्छ होला हौ, प्लेनमा पनि चढेको छैन जिन्दगीमा नि। छ्या न यस्तै हुन्छ अरे प्लेनमा चढ्दा नि।
कान टालिन्छ।
खुसी भएको छ, खुसी भएको छ।
मजा खाएलाई बल्ल कान, मेरो त कान उस भयो।
कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो?
के हो यो?
के बोल्का यो बाख्राहरूलाई हो।
यो सामान।
अब के भन्छ नि, मतलब कि त्यो खसीहरू के के ल्याउनु बेला नि ल्याउँछ नि।
ल हेर्नु साथीहरू, यस्तो घनाघर जङ्गल छ, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल।
त्यहाँदेखि यस्तोबाट फेरि घाम निक्लेको उस गरेको फेरि कस्तो राम्रो आउँछ क्या राति बेलुका।
तर अहिले पछि देख्दाखेरि राम्रो देखिन्छ यहाँ तपाईँको भ्यू होइन। अहिले कुहिरो ढाक्यो कि।
अहिले त यो कुहिरोले सब ढाकेको कहाँ देखिन्छ सबै देखिन्छ।
यो हो गैँडाकोटको मौलाकालिका मन्दिरको केबल कार। ए सही फर्किसक्यो भगवान्लाई पूजा गरेर पनि। अब हामी पुगिसक्यौँ, अब पुग्नै लागिसक्यो, पुग्नै लागिसक्यौँ।
हामी जाँदै फर्क्यौँ। कति आ गरेको, कति आ गरेको, कति आ गरेको।
तर धेरै टाइम लाउनको लागि मान्छेले होइन,
हामी पहिला आउँदा नि यो बनेको नि थिएन नि है मम्मी।
तर हो यहाँ ओह्रालो झर्दाखेरि हो यहाँनिर आउँछ कि मस्त कति सिरिङ आउँछ अहिले।
अहिले खोलिन्छ ढोका, झर्न रेडी भयो है।
रेडी त भइहालिन्छ नि झर्नलाई पनि।
फेरि
हो यहाँनिर अहिले झर्दाखेरि
ओह्रो दोहोरो होला।
ओ हाई भनेछ बाबुले। आयौँ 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 ल आयौँ, हामी आइसक्यौँ यहाँ झर्ने ठाउँमा। ल झर झर नानी, झर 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 फ्याट्ट झर।
गरम गरम चाँडो चाँडो।
अबे नछौ, छुनु न, छुन हुँदैन, छुन हुँदैन, छुन हुँदैन। हामी आइसक्यौँ यहाँ केबल कारको अफिसहरू यहाँ भर्खर भर्खर बन्दैछ साथीहरू, हेर्नु होला। यहाँ त्यस्तो पो छ नि, रमाइलो छ माथि डाँडामा। केबल कारको यहाँ मान्छे बनाउँदो रहेछ, कोही मान्छे त्यहाँ माथि बनाउँदैछन्।
तर यहाँ माथि के गर्छ होला अरू?
ल जाऊँ हिँड ल।
ए
चढ्यो नि केबल कार नानी, केबल कार चढ्यो, कस्तो भयो नि, राम्रो लाग्यो हो?
एकछिन पछि जाने हो, जाने।
अब हामी यहाँबाट ऊ माथिसम्म हिँड्दै हिँड्दै जाने थोरै, अनि मन्दिर जाने, मन्दिरमा गएर पूजा गर्ने।
5-10 रुपियाँ खुल्ला गरेर खाने कि राम्रो।
खुल्लै भयो छैन चाहिँ मैले घर आएको थियो, ल्याउँछु भन्थेँ, झन् बिर्सेर आएछु। पाउनु त पाउँछ होला यहाँ पनि। पुग्यो यति नानी, के भयो, खै दुख्यो?
फेरि केबुल कारमा जाने होइन?
अहिले पछि झर्ने हो क्या केबल कारमा।
झर्दा केबुल कारमा जाने।
हेत्तेरिका, यस्तो सास बढ्छ यहाँ, दोहोरो बाटो हो कि एउटा। खास त आउने जाने हो यो कुन त, तर यस्तै हो। भन्दाखेरि यता दायाँ बायाँ हिँडिन्छ।
मोमो होइन,
800 त होइन, यिनको त 100 कति
पूजा गरेर
यिनको होइन 220 अनि 375 कि कति रहेछ कि बच्चा 4 फिटसम्म।
375 अरे,
350
75 अरे कि फिट अनुसार। हजुर
3 देखि 4 फिट रहेछ त्यति। यिनीहरूले छैनन् होला 4 फिट,
छैन, 3.5 फिट छ हाना नि।
यिनी 4 फिट रहेछ। बस्ने भन्छ थरै लागेको एकछिन मुखले सास फेरि
परेवालाई चारो दिन मिल्दैन भनेको थियो त अस्ति त। मिल्छ, अस्ति हामीले दिँदाखेरि त मिल्दैन, बिरामी भएर परेवा भन्थ्यो कि।
चामल पो त
रोक्नु न।
मोमो
हत्तेरिका,
के जस्तै किन्छ है?
यो सेटलाई कसरी हो पूजाको सामानहरू?
हजुर यो ठुलोको 350, सानोको 150, कुन लानुहुन्छ?
के मोमो?
अब हामीले पूजाको सामानहरू लिएर जानु पऱ्यो हजुरको पसलबाट।
मोमो
मेरो पसल मेरो भ्लगमा आयो भने त।
यता सुन, मोमो यस्तै किन्छ है मोमो।
अनि
दुईटा छोड्ने, दुईटा है।
ल्याउन मैले थप।
कति हो त्यसलाई?
300 कति?
आन्टी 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 मम्मी छोप्छ छोप्छ छोप्छ।
नानी पोख्छ कान्छी, यसलाई नदिनु, यसलाई नदिनु,
मम्मीले के?
सामान खस्यो भने राम्रो हुँदैन क्या पूजाको सामान। छोड म लिन्छु, छोड देऊ मम्मीलाई। धर्न यसरी छ त्यहाँ अहिले पैसा ल 350। भाइले लिनु, भाइले नानीले पोखायो भने
खसाल्ला के। ल दे म दिन्छु कि त्यसपछि। ल बाबुले ल पहिला खुल्ला छ, खुल्ला खुल्ला गरिदिनु
परेवाको चारो लानुहुन्छ र गहुँ मकै छ, चामल दिन पाइँदैन माथि परेवालाई।
पहिला भयो त पर्दैन त, उस दिनु न, खुल्ला खुर्सानी दिनु न।
मोमो
कस्तो खुल्ला दिउँ भन्नु न।
मोमो गाउँ मकै लिउँ न,
ल बाबुले त
एउटा गाउँ मकै लिउँ न मोमो।
पस्न एकछिन त्यो हजार एकछिन दिइराखेँ नि यो हजार हातमा दिइहाल्नु।
यहाँ पनि हुन्छ कि।
हुन्छ त्यसमा हुन्छ।
मम्मी
अनि अहिले तैँले दिएको भने पैसा साट्न।
घर घर खोल्ने कान्छी, घर घर खोल्ने हस्।
यो पैसा के को दिनुभयो त? कान्छी यस्तो रुद्राक्षको माला लगायो भने के उसो हुन्छ अरे नि होइन, मासु खानु मिल्दैन अरे के। ए खाजा खान मन लाग्यो यतातिर खाने।
यही त हो नि, त्यसो भए किन खानु परेन नि?
म झराले झराले होइन मैले। यस्तो पसिना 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 यस्तो पसिना भएर हैरानै भयो। अब हामी अहिले पूजा गरेर भ्याएर देखाउनेछौँ। बाँदर थियो त, कता बाँदर? आया हेर्नु साथीहरू, अब हामी हात खुट्टा धोएर ल ऊ यहाँ माथि ऊ हात खुट्टा धोएर सामान मिलाउनु पर्ने हुन्छ। अनि मिलाएर भ्याएर हजुरहरूलाई मन्दिरको भिडियोहरू दिन्छौँ। ढेँडो बाँदर अहिले यति नै आउँछ अहिले। आज पनि झन् भक्तहरूको भिडभाड हुन्छ क्या यहाँ। मेरो सामानहरू। अरे शिव मन्दिर यही हो।
तर्सिन्छ अहिले
होइन बाँदर
म जस्तो भन्दा अहिले
है है यसको मम्मी खै त।
उही त्यहाँ मम्मी।
दिँदा पनि हामी अघि नै जानुपर्ने हो।
अनि यहाँ छ हाम्रो भजन कीर्तनको लागि ठाउँ।
तिम्रै शरण छ नारी।
भयो, उता तल दिनुहुन्छ, अलिकति सबैलाई बाँधिदियो भनेर हो कि। अब हामी हिँडेको तलतिर, अब घरतिर जाने हो।
यहाँ घर मुनिको हो कि
ए हो र,
आजै होला नि कि यिनीहरूको।
भुइँबाट
हेरे नानीलाई म अलि हेरे नानी तँलाई कपाल हेर्नु, कपाल फेरि
ओहो समिन बाहा
झोला चाहिन्छ।
एउटा दुना पनि हालिदिनु भएन छ, कस्तो गाह्रो भएर दुना कि।
हजुरले एक्स्ट्रा माग्नु भएन। तँलाई मैले हेरेँ तिर्छु नि तिर
आइया
घर बटाउँछ नि।
ल, यति सङ्घर्ष गरेर हामी कालिका मन्दिर त उक्ल्यौँ। अनि अब पूजासुजा गरेर हामी घरतिर झर्दैछौँ साथीहरू। यहाँ एउटा चिल्लोलाई बोकेर यति दुःखसँग ए बच्चा बच्चा लिएर हिँड्न जति गाह्रो त के हुन्छ होला है। अनि अब केबल कार चढेपछि त आनन्दै हुन्छ। के किनिदिने होला, दसैँको पैसा छ होला कि मलाई नि किनिदे। ए अलि ए फेरि भन्, रुमाल फेरि यस्तो प्रकार यस प्रकारको छ भने जस्तै हो। फेरि के किन्ने होला?
आफू सुन दादाले कति पैसा झिक्छ मेरो हुन्छ नि, म किन्न।
कसको
अहिले हेरे नानी, हेर है आज हेरे आफूलाई गर्दै
के किन्ने?
हजुरले मेरो पैसा मार्छ, मैले हजुरको पैसा।
एउटा यस्तै यस्तैमा पहेँलो धागोमा पनि हुन्छ नि। छैन, पहेँलोमा छैन।
पैसा मैले उता गएर किन्नु।
मलाई नि किनिदिन्छ हौ।
साउने हो कि
चटपट खान लाग्छ अब हामी। अरे फेरि पूजा गर्नु पर्यो।
खानु मलाई हात
मिठो
यहाँनिर पछाडि।
हेलो साथीहरू, हामी पूजा गरेर फर्किसक्यौँ। अब हामी तल आइसक्यौँ। अब हामी अटो खोजेर जानुपर्ने हुन्छ घरतिर। अटोमा अनि त्यसपछि बसमा चढेर घर जाने टुई हेरिदिनु होला। अनि हजुर मेरो फुल भिडियो हेरिदिनु होला, अनि माया गरिदिनु होला, अनि साथ सपोर्ट पनि गरिदिनु होला भन्दै अब हामी यहाँ केबुल कारबाट झरेर तल निक्लिन लागेको अगाडि बाटोतिर। हेर्नु होला, हाम्रो निस्किने ठाउँ यस्तो छ। यहाँ चाहिँ पार्किङ। घाम कस्तो घाम लागेर त नानी कस्तो लागेको छ होला। हेलो साथीहरू, हामी मन्दिर गएर पनि घर आइसक्यौँ। आजको दिनमा यति नै बित्यो। हेर्नु होला, म धेरै दिनपछि मेरो भिडियो लिएर आएको। सबैजनाले फुल भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला है भन्दै अब घर पुग्नै लागिसक्यौँ। अब हामी फुल भिडियो हेरिदिनु अनि माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो भिडियो आजलाई यति नै।
मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु, गर्छु। बाई। चुप्पी चुप्पी गरौँ भने मेरो हातमै करेन्ट छ, गरम लेख्छ छैन। हुन्छ बाई, फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा भएँ। हस् त, धन्यवाद। Miss you all my YouTube फ्यामिलीहरू।